बिना कसै
विक्रमसम्म 2067 साल वैशाख 1 गते रिलिज भएको प्रणय एल्बममा समावेश भएको गीत मेरो दिल छ पोखरामा हिट भएसँगै रातारात हिट हुनुभएका गायक प्रमोद खरेल अहिले the voice of नेपालको कोचको भूमिकामा हुनुहुन्छ। जीवनको झण्डै अढाई दशक लामो सांगीतिक यात्राको क्रममा नयाँ पुस्तामा अर्को प्रमोद खरेल खोज्न व्यस्त हुनुहुन्छ अहिले प्रमोद खरेल। गायक प्रमोद खरेलको जन्म भारतको आसाममा भएको हो। उनको बालापन र किशोर अवस्था भने झापा जिल्लाको तत्कालीन बनियानी गाविसमा बितेको थियो। पछिल्लो राज्य पुनर्संरचना पश्चात भने उक्त गाविस कचन कवल गाउँपालिकामा समावेश भएको छ। उनले आफ्नो उमेरको 4 दशकभन्दा धेरै समय बिताइसकेका छन्। उनका बुबाको नाम बलभद्र खरेल र आमाको नाम विष्णु शर्मा खरेल हो। उनका बुबा आमा शिक्षक शिक्षिका हुनुहुन्थ्यो र बुबा व्यापार पनि गर्नुहुन्थ्यो। प्रमोद खरेल उनका बुबा आमाका पहिलो सन्तान हुन्। उनका एकजना भाइ र एकजना बहिनी छन्। सानो छँदा उनको घरमा बोलाउने नाम थियो अशोक। स्कुलमा उनका बुबा आमाले प्रमोद बाबु भनेर नाम लेखाइदिएका थिए। प्रमोदसँग जोडिएको बाबु उनलाई राम्रो लागेन। उनले कक्षा 6 मा पढ्दादेखि नै रजिस्टरमा आफ्नो नाम प्रमोद मात्र लेख्न लगाएका थिए। उनी पढाइमा सानैदेखि तृष्ण थिए। पढाइ राम्रो भएको कारण उनी स्कुल बेलामा अविच्छिन्न प्रथम विद्यार्थी थिए। गणित विज्ञानका कठिन सूत्रहरू हुन् या त कुनै पनि कुरा उनी एकपटक सुने र पढेपछि बिर्सन्नथे। त्यसैले पनि उनी सधैँ प्रथमको प्रथम भए। उनी एसएलसीमा पनि झापा जिल्ला टपर हुन्। पछि उनले कलेज पनि टप गरेका थिए। प्रमोद खरेल जन्मजात कला क्षेत्रमा आकर्षित थिए। एकल परिवार थियो। उनी सानो छँदा उनलाई हेरेर बस्न आमा बुबाको समय थिएन। घरमा धेरै काम भ्याउनु पर्ने हुन्थ्यो। त्यस्तो बेलामा उनलाई कोक्रोमा हालेर घरका तमाम काम गर्नुपर्ने हुन्थ्यो। उनकी आमाले उनलाई कोक्रोमा हालेर कोक्रोमै रेडियो बजाएर छाडिदिन्थिन्। उनी त्यही रेडियोमा बजेका गीत सुन्दै रेडियोसँग खेलेर बस्थे। सानोमा रोइरहेका छन् भने उनलाई फकाउन उनकी आमाले रेडियोमा गीत बजाइदिने गर्थिन्। रेडियोमा गीत बज्न थालेपछि उनी चुप लाग्ने गर्थे। त्यो बेलादेखि नै उनी गीत संगीतप्रति आकर्षित थिए। प्रमोद खरेल सानैदेखि साह्रै इमान्दारी थिए। उनी कतिसम्म इमान्दार थिए भने साइकलमा शौखिन उनलाई एक दिन बाले सोधे, साइकल किनिदिउँ? प्रमोद आफैले शर्त राखे, 8 कक्षामा स्कुल टप गरे भने किनिदिनु। नभन्दै 8 कक्षामा स्कुल टप गरे अनि बाबाले साइकल किनिदिनु भयो। सानोमा प्रमोद खरेल चलचित्र भनेपछि मरिहत्ते गर्थे। सकेसम्म उनी कुनै पनि चलचित्र हेर्न छुटाउँदैनथे। साथीसँग गएर हेर्न पाए साथीसँग गएर हेर्थे, नत्र भने एक्लै भए पनि चलचित्र हेर्ने गर्थे। चलचित्र हेर्न टिकट किन्न पैसा लाग्थ्यो। त्यसका लागि उनले पैसा जुटाउनु पर्ने हुन्थ्यो। पैसाको मामिलामा पनि उनी सानैदेखि एकदम होसियार थिए। उनी दशैंमा टीका लगाएर पाएका सबै पैसा एकदमै सुरक्षित राख्थे अनि तिहारमा देउसी खेलेर जम्मा गरेको पैसा पनि एकदमै सुरक्षित राख्थे। मङ्सिरमा धान काटेर उठाइसकेका खेतमा गएर छोडिएका धानका बालाहरू सिला गरेर जम्मा गरेको धान बेच्थे र आएको पैसा सुरक्षित राख्थे। घरमा पनि खासै आर्थिक सङ्कट थिएन। सानै भएकोले कतै जानुपर्दा गाडीले भाडा लिँदैनथ्यो। कतै जान पर्दा भाडाका लागि दिएको पैसा नमासिकन सुरक्षित राख्थे। कहिलेकाहीँ स्कुलमा खाजा खानका लागि दिएको पैसाले खाजा किनेर खाँदैनथे। जताबाट जहाँबाट भए पनि उनीसम्म आइपुगेको पैसा अरू केटाकेटीले जस्तो मिठाई बिस्कुट किनेर खाँदैनथे। यसरी जम्मा गरेको पैसा उनी चलचित्र हेर्नका लागि प्रयोग गर्ने गर्थे। उनी चलचित्रप्रति यति आकर्षित थिए कि उनलाई आफूले हेरेका हरेक चलचित्रको सबै कुरा जानकारी हुन्थ्यो। प्रमोद खरेल चलचित्रका लागि गीत कसले लेखेका हुन्, संगीत कसले भरेका हुन् र निर्माता को हुन्, निर्देशक को हुन् सबै कण्ठस्थ गर्थे। हिरोको नाम के हो, हिरोइनको नाम के हो, ध्वनि सम्पादन कसको हो आदि सबै कुरा उनले कण्ठ गर्ने गर्थे। चलचित्र हेरेर आएपछि कुन कलाकारले कस्तो संवाद कसरी बोलेको छ उनी सकेसम्म जस्ताको जस्तै नक्कल गर्थे र गीत गाउँदा होस् अथवा कुनै पनि कलाकारको संवाद सम्प्रेषण गर्दा होस् उनी हावभाव र आवाज पनि त्यही कलाकारको जस्तै बनाउने कोसिस गर्थे। उनी चलचित्रप्रति कतिसम्म आकर्षित थिए भन्ने कुरा कसरी पनि पुष्टि गर्न सकिन्छ भने उनको विद्यालय उमेरमा मनोकामना नामको एउटा पत्रिका प्रकाशन हुन्थ्यो। उक्त पत्रिकामा चलचित्र सम्बन्धी मात्र खबरहरू प्रकाशन हुन्थ्यो। उनी उक्त पत्रिकाको हरेक अङ्क खरिद गरेर पढ्ने गर्थे। पढ्थे मात्र होइन, उनी हरेक किताब कापीमा त्यही पत्रिकाको गाता लगाउने गर्थे। उनका कुनै पनि किताबमा मनोकामना पत्रिका बाहेक अरू पत्रिका अथवा क्यालेन्डरको गाता लाग्दैनथ्यो। चलचित्र हेर्दा हेर्दै उनी साह्रै प्रभावित भइसकेका थिए। उनलाई चलचित्रमा बाल कलाकार बन्ने यति धेरै सपना थियो कि त्यो उनी वर्णनै गर्न सक्दैनथे। त्यो बेला शाही चलचित्र बोर्डका अध्यक्ष थिए यादव खरेल। चलचित्र हेर्दा हेर्दै चलचित्र बोर्डमा को कुन पदमा छ भन्ने कुरा उनलाई सबै कण्ठ भइसकेको थियो। उनले चलचित्र बोर्डका अध्यक्षलाई सम्बोधन गरेर बाल कलाकारमा अभिनय गर्न पाऊँ भनेर पत्र पनि लेखेका थिए। एक दिन उनको नामको पत्र लिएर हुलाकी आयो।
चलचित्र बोर्डको ठेगानाको पत्र देखेर उनी यति खुसी भए कि त्यसको कुनै सीमा नै छैन। तर पत्र खोलेर हेर्दा थाहा भयो कि त्यो पत्र त उनले नै पो लेखेका रहेछन्, ठेगाना गलत भएर फर्केर आएको रहेछ। त्यस दिनदेखि चलचित्रमा बाल कलाकार बन्ने उनको सपना त्यहीँ सकिएको थियो। गायक प्रमोद खरेलको बाल कलाकार बन्ने सपना तुहिए पनि पढाइमा भने अब्बलै थिए। पढाइमा तगडा विद्यार्थीले विज्ञान विषय लिएर पढ्नुपर्छ भन्ने पुरानै चलन हो, त्यो हाल पनि यथावत नै छ। एसएलसीमा जिल्ला टपर भएपछि प्रमोद खरेलको हकमा पनि त्यो लागू भयो। एसएलसी पास गर्दासम्म उनीभित्र गायक बन्ने कुनै पनि सपना पलाएको थिएन। उनी डाक्टर बन्ने उद्देश्य बोकेर विज्ञान विषय पढ्न त्रिचन्द्र कलेज पुगे। उनी विज्ञान विषय त पढ्न थाले, तर पढिरहेको बेला पनि गीत बजिरहेको छ भने मात्रै उनको दिमागमा बस्थ्यो। गृह कार्य गर्दा होस् या त विज्ञानको प्रयोगशालामा प्रयोगात्मक क्रियाकलाप गर्दा होस्, गीत नसुनी उनी केही गर्न सक्नै छोडे। एक प्रकार उनी गीत संगीतको दुर्व्यसनी जस्तै भए। प्रमोद खरेलको हकमा गीत संगीत आदत बन्यो, नशा बन्यो। त्यसो हुनुमा काठमाडौँमा प्रशस्तै खोलिएका एफएमहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यो बेला रामकृष्ण ढकालको समय थियो। जता पनि रामकृष्ण ढकालकै गीतहरू बस्दै चलचित्रका गीतहरूले भन्दा एल्बमका गीतहरूले ज्यादा बजारमा पकड जमाएका थिए। आइएससी पढ्दा ताका नै उनलाई राम्रोसँग थाहा भइसकेको थियो कि गाउँ गाउँमा गीती एल्बमका चक्काहरू हजारौं हजारको संख्यामा बिक्री भइरहेका थिए। उनले बीएससीको लागि भर्ना हुन बुबाले दिएको खर्च वर्ष थपक्कै डोमेरी संगीत विद्यालयमा बुझाएर औपचारिक रूपमा संगीतको शिक्षा आरम्भ गरे। उनका संगीतका गुरु हुन् प्रवीण बराइली र गुरुदेव कामत। क्याम्पस भने पछि ट्युसन पढाएर जम्मा भएको पैसाले भर्ना गरे। प्रमोद खरेलको गायनप्रति उनका क्याम्पसका साथीहरू झन्झन आकर्षित हुँदै गए। चमेना गृहमा मालपुवा खाँदै गीत गाउने र कक्षामा टेबल कुर्सी ठटाउँदै गीत गाउने सिलसिला झन्झन बाक्लो बन्दै थियो। विक्रमसम्म 2056 सालमा उनले पहिलो पटक आफ्नै आवाजको परीक्षणका लागि एउटा गीत रेकर्ड गराए। 50को दशकको अन्त्यतिर जतिबेला उनी मास्टर डिग्रीको अन्तिम तयारी गरिरहेका थिए, सँगै उनी पहिलो एल्बम प्राप्तिको पनि तयारीमा थिए। त्यतिबेला उनका लागि एल्बम निकाल्न सजिलो भने पटक्कै थिएन। अरू कुराको त त्यस्तो गाह्रो केही थिएन, तर एल्बमको लागि लाग्ने खर्चको व्यवस्थापन नै उनको सबैभन्दा ठूलो चुनौती थियो। जहाँ इच्छा त्यहाँ उपाय भन्ने चलन पनि छ, नचिता म पुर्याउँछु भनेर दैवले भन्छ भन्ने चलन पनि छ। भयो त्यस्तै। उनको दृढ संकल्पका अघि आर्थिक बाधक बन्न सकेन। क्याम्पस पढ्दा ताका उनलाई हौसला दिने यति ऊर्जावान साथीहरू थिए कि उनी त्यो क्षण भावुक हुँदै सम्झन्छन्। एक दिन शिक्षक नभएको कक्षा खाली थियो। उनलाई उनका साथीहरूले गीत गाउन लगाए। उनी कक्षाको अगाडि आएर गीत गाउन थाले। उनी गाउँदै गए, साथीहरूले हुटिङ लाउँदै गए। त्यही बीचमा गीत गाउँदा गाउँदै एकजना साथी उनीप्रति यति आकर्षित भए कि उनी डेस्क बेन्चको माथि माथिबाट कुदेर आएर उनलाई अङ्गालो हाले र अटोग्राफ मागेका थिए। त्यो क्षण प्रमोद खरेलको जीवनकै अविस्मरणीय क्षण पनि हो। साथीहरू प्रमोद खरेलका हौसला त थिए नै, तर त्योभन्दा माथि उनीहरू प्रमोद खरेलका सब थोक थिए। साथीहरूकै जोडबलमा उनको पहिलो एल्बम आएको थियो। उनले होम ट्युसन पढाएर जम्मा गरेको केही पैसा थियो, बुबाले झापाबाट पठाइदिएको केही पैसा थियो, तर त्यतिले मात्रै एल्बम निकाल्न पुग्दैन थियो। बाँकी पैसा साथीहरूले 500, 1000, 2000, 5000 गर्दै जम्मा गरेर सहयोग गरे र एल्बम निकालेका थिए प्रमोद खरेलले। एल्बम त आयो, तर एल्बमले खासै राम्रो परिचय भने दिन सकेन। उनलाई पनि एल्बम आइसकेपछि लाग्न थाल्यो, मैले आफूलाई राम्रोसँग नचिनी एल्बम बजारमा ल्याएछु। त्यसपछि उनले आफूलाई खोज्ने प्रयास गरे। 3 वर्षसम्म उनले आफूलाई खोज्दा आफूलाई फरक ठाउँमा भेटाए। उनलाई लाग्यो आफ्नो स्केल त्यो होइन रहेछ, उनले त हाई स्केलमा पनि गाउन सक्दा रहेछन्। त्यसपछि उनले आफ्नो दोस्रो एल्बम बजारमा ल्याए। दोस्रो एल्बम गरिरहँदा प्रमोद खरेलले आफूलाई 90 डिग्रीमा बदले। हिजो जे गाउँथे आज ठिक त्यसको विपरीत थियो। त्यो एल्बम आइसकेपछि उनलाई संगीतकार महेश खड्काले बोलाउनु भयो र एउटा चलचित्रको गीत तयार गर्नुभयो। उक्त गीत रेकर्ड गरिरहँदा पनि छायाङ्कन भएको थियो। गीत रेकर्डिङको दृश्य नै त्यो बेला हिट भएको थियो। यसको फाइदा प्रमोद खरेललाई भयो। त्यो गीत रिलिज नहुँदै उनले अरू गीतमा पनि गाउने अवसर पाए। अन्तत उनले अविच्छिन्न रूपमा एकपछि अर्को गीत गाए। पार्श्व गायनमा उनले बेग्लै चिनारी बनाए। हाई रेन्जको गीत, ब्याकग्राउन्ड गीत, स्याड भर्सनको गीत आयो कि संगीतकारले प्रमोद खरेललाई सम्झन थाले। अब त पूर्ण रूपमा चलचित्रका गीत पनि गाउन थाले। यससँगै केही दैनिकी चलायमान भयो र दिनानुदिन व्यस्त हुन थाले। कहिले रेकर्डिङले त कहिले कन्सर्टले उनलाई व्यस्त बनाउँदै लग्यो। गीतहरू चलिरहेकै थिए। त्यही बीचमा उनलाई पीएचडी गर्ने रहर जागेर आयो। उनले त्यसका लागि तयारी पनि गर्न थाले। पीएचडीको तयारीकै क्रममा तेस्रो एल्बम गर्ने मनमा रहर जागेर आयो। किन किन त्यो एल्बम चाहिँ गरेरै मात्रै पीएचडी गर्छु भन्ने लाग्यो र एल्बमतिर लागे प्रमोद खरेल।
प्रमोद खरेललाई खास चिनाउने गीत भनेको तेस्रो एल्बमको मुस्किल छ पोखरामा नै हो। तेस्रो एल्बम रेकर्ड गराउनु अघि प्रमोद खरेल पोखरा गएका थिए चलचित्र महोत्सवका लागि। त्यहाँ महेश खड्काले एउटा शब्द कम्पोज गरेका रहेछन् शीतल गिरीसँग बसेर। त्यो गीत त्यत्तिकै थन्किरहेको थियो। यत्तिकैमा कृष्णहरि बरालको छोरीको बिहेका लागि प्रमोद खरेल गएका थिए। त्यहाँ उक्त गीतको चर्चा भयो। त्यो सुनेर उनी रातभर जागा नै रहे, निन्द्रा लागेन, गीतको बारेमा सोच्न थाले। अन्ततः उक्त गीत प्रमोद खरेलले रेकर्ड गराए। रेकर्डिङ भयो र देशव्यापी रूपमा सार्वजनिक भयो। सोचेको थिएन गीतले यत्तिको हंगामा मचाउँछ, तर गीत सार्वजनिक भए लगत्तै व्यापक भाइरल भयो। यो गीतले प्रमोद खरेलको जीवनको लय नै फेरिदियो। गीत रेकर्डिङ, कन्सर्ट आदिले उनलाई भ्याइ नभ्याइ बनायो। अहिले पनि जहाँसुकै गाउँदा यो गीतको माग आइहाल्छ। अर्को शब्द भन्दा यो गीतको ब्याज अझै खाँदैछन् प्रमोद खरेल। यद्यपि त्यो गीत पछाडि पनि उनका थुप्रै गीतहरू हिट भइसकेका छन्। गायक प्रमोद खरेल अहिले the voice of नेपालको कोचका रूपमा रहेका छन्। प्रमोद खरेल गायक बन्नुभन्दा अगाडि विभिन्न कलेजहरूमा विद्यार्थी पढाउँथे। केही कलेज पढाए। जब कन्सर्ट र गीत रेकर्डिङको व्यस्तता बढ्यो, उनले शिक्षण पेसालाई बिट मार्न बाध्य भए। शिक्षण र गायनसँगै उनी पेन्टिङमा पनि पोख्त छन्। उनलाई पेन्टिङ गर्न त्यति रहर लाग्छ जति रहर गीत गाउनमा लाग्छ। खानामा भने प्रमोद खरेल खासै शौकिन छैनन्, एकदमै थोरै खान्छन्। सुप र नुडल्स टाइपको खानाहरू मन पराउँछन्। खाजा पनि त्यस्तै मन पराउँछन्। खाना बनाउन भने उनलाई आउँदैन। कलेज टाइममा पनि बाहिर नै खाए, घरमा आमाले बनाउनु भयो। अहिले श्रीमतीले खासमा उनलाई खानेकुरा भने बनाउन आउँदैन। प्रमोद खरेलले भागी बिहे गरेका होइनन्, मागी विवाह गरेका हुन्। लभ नगरी मागेर परम्परागत रूपमा विवाह गरेका थिए। प्रमोद खरेल पहिरनको पनि शौकिन छन्। सकेसम्म आफूलाई सुहाउने लुगा लगाउँछन् र लुगा आफै डिजाइन पनि गर्छन्। प्रमोद खरेल पुस्तक पढ्नमा शौकिन छन्, तर सेलेक्ट गरेर मात्र पढ्ने गर्छन्। बजारमा चर्चामा आएको, राम्रो समीक्षा पाएको पुस्तक पढ्ने गर्छन्। खास गरी सोसाइटी कल्चरसँग जोडिएको पुस्तकले उनलाई तान्ने गरेको छ।